हालेलुया। आज धेरै मलाई चाहिँ खुसी भइरहेको छ। विशेष गरेर त म परमेश्वरलाई धन्यवाद दिन्छु। यो कारण मेरो होइन, यो कारण चाहिँ परमेश्वरको हो। आमेन। मेरो प्राण, आत्मा र मेरो जिन्दगी चाहिँ परमेश्वरको हातमा छ। तर आज हामीलाई एक अर्कालाई जुटाउने पनि परमेश्वरै हुनुहुँदो रहेछ। हामी यो योग्यको थिएन, त्यत्रो टाढो देशबाट फेरि पनि भेट्छु भन्ने आशा त थिएन, तर परमेश्वरले यस्तो योग्य बनाइदिनु भएको छ। आज हामी चाहने बित्तिकै अर्कोलाई भेट्न सक्ने बनाउनु भएको छ। यसको लागि म धेरै आफूलाई नै गौरव मान्दछु अनि परमेश्वरलाई गर्व मान्दछु। आमेन। सर्वप्रथम परमेश्वरलाई धन्यवाद। आदरणीय हाम्रो पास्टर बिकुलाई पनि म धन्यवाद दिन्छु। उहाँले मेरो परिचय गरिसक्नु भएको छ। मलाई लाग्छ मैले फेरि पनि मेरो परिचय गर्नु पर्दैन जस्तो लाग्छ। तपाईँले मलाई चिनिसक्नु भएको छ। म एडिलेडबाट, अस्ट्रेलिया एडिलेडबाट, अनि म त्यहाँ सानो झुन्डामा सेवा गरिरहेको छु। अनि म विशेष यस गरी मेरो आदरणीय पास्टर बाउलाई म आदर गर्छु। उहाँ मेरो अर्डिनेसन गर्ने मेरो गुरुबा हुनुहुन्छ है। उहाँको अन्डरमा आएर आज वचन बोल्नु पाउँदाखेरि म धेरै आशिषमय बन्नु पाएको छु है। उहाँले हामीलाई त्यो मूर्ख टाइममा पनि उहाँले हामीलाई डोर्याउनुहुन्थ्यो। कस्तो हुन्छ त है, फर्स्ट टाइममा फर्स्ट फर्स्ट लिडरको कार्यहरू निभाउँदै गर्दाखेरि हामी त्यतिखेर यङ उमेरमा उहाँले हामीलाई डोर्याउनुहुन्थ्यो है। हामी कतिखेर मान्दैन पनि थियौँ, तर पनि उहाँले हामीलाई बिस्तारै डोर्याउनु भयो। अनि अन्त्यमा हामीलाई पास्टर अर्डिनेसन गरेर उहाँहरूको ग्रुपहरूले हामीलाई अर्डिनेसन गर्नुभयो। पास्टर बाबुलाई म यस गरी धेरै आदर गर्छु। तपाईँको अन्डरमा अनि पास्टर बिकुको अन्डरमा म वचनलाई प्रचार गर्छु। अनि मेरो शिर चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। उहाँको शिर पनि परमेश्वर हुनुहुन्छ। यस कारणले उहाँहरूले मलाई माया गर्नुभयो। माया चाहिँ सबैभन्दा ठुलो कुरो हो। यदि मेरोमा माया नभएको भए मेरो आमा बाबालाई यहाँनिर भेट्न हामी आउन सक्थेन। तर परमेश्वर हाम्रो मायाको सुरुवात चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। हामीले वचनको प्रार्थना पनि गरेको जस्तो लाग्यो मलाई, गरिसक्नु भएको छ। आउनुहोस्, हामी सरसर्ती वचनमा जानेछौँ। विश्वास चाहिँ सुनाइबाट आउँछ है, हामीले सुन्नुपर्छ। हामी धेरै पहिलादेखि नै हामी सुन्दै आएको, हामीलाई सुन्न आवश्यकता छ है। प्रभु चाहिँ किनभने आत्मामा हुनुहुन्छ है, परमेश्वर चाहिँ आत्मामा हुनुहुन्छ। प्रत्यक्षमा देख्न सक्दैन, उहाँले मुख खोलेर त बोल्नुहुन्न, तर हामीले सुन्न आवश्यकता छ। शमूएल, शमूएल है, सुस्तारी उहाँले बोलाउनु भयो, तर सामुएलले कत्रो ठुलो अभिषेक पाउनुभयो है। संसारमै उहाँले त्यो दिनमा त्यो राजाहरूलाई नै अभिषेक गर्ने है, भविष्यवाणी पढ्ने परमेश्वरको आवाजमा थियो। आमेन। अनि यस कारणले हामीले सुन्नु आवश्यकता छ। हेर्नुहोस्, तपाईँकोहरूको माझमा यसरी वचन बोल्नु पाउँदा है, म आफैलाई पनि है धेरै गर्व ठानेको छु। सर्वप्रथम परमेश्वरलाई धन्यवाद। अनि उपस्थिति सबै प्रभुको जन है लाई म ख्रीष्ट येशूको नाउँमा म अनि मेरो फ्यामिलीको तर्फबाट जय मसीह टक्राउन चाहन्छु। जय मसीह। मेरो परिचय साँच्चै नै बिकु पास्टरले सबै भनिसक्नु भएको छ। पहिलादेखि हामी साना एउटा विश्वासमा सानै हुँदादेखि नै हामी सँगै थियौँ है। हामी जब अर्को अर्को देशमा हामी छुट्यौँ, त्यहाँबाट चाहिँ हामी अलग अलग छौँ, नत्र चाहिँ हामी सँगै छौँ। आज पनि है उहाँले मलाई प्रेम गर्नुहुन्छ। हालेलुया। विशेष परमेश्वरलाई धन्यवाद। अनि यो सबै मण्डली परिवारले मलाई यसरी अवसर दिनुभएकोमा प्रभुले तपाईँहरूलाई धेरै आशिष गरेको म चाहन्छु। अनि परमेश्वरले अवश्य नै तपाईँहरूलाई आशिष गर्नुभएको छ है। विशेष हामी चाहिँ के भन्छ, मानिस चाहिँ रोटीले मात्रै होइन, खानु त पर्छ शरीरको लागि, तर जिउने जीवन चाहिँ परमेश्वरको वचनबाट हो है। मत्ती 4:4 हामीलाई कण्ठ गर्छौँ हामी विश्वासीले, किनभने त्यो आवश्यकता छ। आमेन। किनभने त्यो आवश्यकता भएको कारणले गर्दा हामीलाई यही विश्वास गर्छौँ कि हामी परमेश्वरको वचनले अहिलेसम्म जिएको छ। आमेन। सारा संसारले आज यो कुरो बुझ्न सक्दैन, तर तपाईँ र म आशिषमय बनेको छौँ, बुझ्न पाएको छौँ। आमेन। हिजो धुलोमा खेल्नेहरू आज टिपटप है राम्रोसँगले हिँड्न पाएको छौँ। किन? हामीले थाहा पनि पाएको छौँ यो कारण परमेश्वर हुनुहुन्छ। आज कति यति घमण्डी भएको छ, कारण बुझेको छैन, यो मेरो कारणले गर्दा, मेरो गभर्मेन्टको कारणले गर्दा, तर वास्तवमा त्यो होइन, हाम्रो परमेश्वरको कारणले गर्दा। हालेलुया। आमेन। अनि अब विश्वास हामी कसरी गर्छौँ अथवा परमेश्वरलाई हामी कसरी गर्छौँ, कसरी ग्रहण गर्छौँ, परमेश्वरलाई हामीले कसरी प्रेम गर्छौँ भन्ने है हामी धेरै पुस्तकमा हेर्छौँ। व्यवस्थाको पहिल्यै 6 अध्यायको 5 पदमा यो लेखेको छ, हामीले विश्वास चाहिँ परमेश्वरलाई यसरी गर्छौँ, प्राण, सारा बल, सारा शक्ति, सारा ज्ञान र सारा सामर्थ्यले परमेश्वरलाई हामीले चाहिँ के गर्नुपर्छ, प्रेम गर्नुपर्छ। अनि विश्वास चाहिँ हामीले सद्गुणमा गुण, गुणमा गुण थप्दै जानुपर्छ विश्वासमा। यति होइन कि आज सारा मण्डलीहरू सुनेरै बिताएको छ जीवनलाई, अनि सुनेरै एक दिन बिछोड पनि हुन्छ। पास्टर बाबालाई मन पर्दैन, कतिखेर एल्डरलाई मन पर्दैन, कतिखेर आफ्नो छेउमा बसेको साथीलाई मन पर्दैन। किनभने विश्वासमा गुण थप्नु भनेको छ, तर त्यो चाहिँ हुँदैन हाम्रो जीवनमा। तर बाइबलले आज यसरी दोस्रो पत्रुस 5को, दोस्रो पत्रुस 1:5 यही भन्छ, विश्वासमा गुण थप्नु है, गुणमा ज्ञान थप भनेर बाइबलले आज यसरी हामीलाई ज्ञान दिनुभएको छ। अनि जति पनि तपाईँले मैले विश्वास गर्दैछौँ, यो विश्वास मात्रै नराखेर अब विश्वासमा परमेश्वरको ज्ञान है, छिमेकीमा कसरी हामीले विश्वासलाई अगाडि बढाउने, कसरी विश्वासमा ज्ञानलाई प्रदर्शन गर्ने, देखाउने अथवा है कार्यमा ल्याउने, त्यो चाहिँ हामीले ज्ञानबाट थप्नुपर्ने कुरा हुन्छ। यस कारणले पावलले भन्यो है, विश्वासमा गुण र सद्गुणमा ज्ञान थप। सद्गुण आउँछ, विश्वासबाट सद्गुण आउनु पर्यो, ज्ञान, अनि त्यहाँ चाहिँ सद्गुणमा चाहिँ ज्ञान थप्नु पर्यो। यो चाहिँ एउटा परमेश्वरको वचनले लेखेको कुरा हो। म तपाईँलाई ज्ञान हामीले कसरी थप्ने त है, त्यही हो, हामीले कार्यमा राम्रो है के अरे हामी बनिँदै जानु पर्यो, परिवर्तन हुँदै जानु पर्यो। अनि म एउटा तपाईँ र हाम्रो बिचमा हाम्रो ज्ञान चाहिँ अलिकति बढाउन होइन, म अलिकति उयो गर्छु। बाइबलमा हाम्रो कतिवटा पुस्तकहरू टोटल गरेर
66.
66वटा हो, तर 66वटा अध्याय भएको पुस्तक चाहिँ कुन हो? अध्याय चाहिँ कुन हो? 66वटा पुस्तक यसै है। हामी यसरी अगाडि बढ्दैछौँ। हाम्रो ज्ञानमा ज्ञान थप्नु हो नि यो कुरो पनि होइन, हामी बिर्सिरहेको हुन्छ यो कुरोहरू, कतिले थाहा हुँदैन है। अनि हाम्रो बाइबलको 5वटा ठुलो अगमवक्ताको पुस्तक भन्छ नि है, त्यो चाहिँ कुन कुन हो? हामी कुन कुनलाई त्यसरी ठुलो अगमवक्ताको पुस्तक भनेर हामी स्वीकार गर्छौँ? लु भन्नुहोस्, समय त पुगिहाल्छ। अगमवक्ताको पुस्तक बाइबलमा ठुलो अगमवक्ताको पुस्तक, हजुर जान्नुहोस्, यशैया भन्नुभएको थियो कसैले है, भन्दै जानुहोस् न।
यशैया, यर्मिया,
ठिकै छ। यशैया, यर्मिया, विलाप, इजिकेल, दानियललाई हामीले ठुलो अगमवक्ताको पुस्तक भनेर भनिन्छ। अब दुईटा म प्रश्न गर्छु, सिक्नुपर्छ नि त, ज्ञानमा ज्ञान थपाउनु एउटा आत्मिक कुरो होइन। आदनको बगैँचाबाट निस्किआएको चारवटा नदीहरूको नाम के के हो?
पिसन, टाइग्रिस,
पिसोन, गिहोन, टाइग्रेस, युफ्रेटिस है।
युफ्रेटिस।
परमेश्वरलाई महिमा होस्। परमेश्वरले हामीलाई कुन नाउँमा बोलाउनु भयो, कुन नाउँ काट्नु भयो, कुन नाउँमा बोलाउनु भयो? परमेश्वरले कसको नाउँमा बोलाउनु भयो?
प्रभु येशूको नाममा।
कसको नाउँमा बोलाउनु भयो? आफ्नै नाउँमा बोलाउनु भयो। आमेन। दोस्रो इतिहास 7:14 भन्छ, परमेश्वरले आफ्नो परिवारलाई, आफ्नो प्रजा, जो तपाईँ अनि म छु आज यहाँ, बाहिरको भनेको छैन नि, हामी बाहिरको तर्फ नजाउँ। जो परमेश्वरलाई विश्वास गर्नेहरूलाई चाहिँ उहाँले चाहिँ के गर्छ, आफ्नो नाउँमा बोलाउनुहुन्छ। हालेलुया। परमेश्वरले आफ्नो नाउँमा बोलाउनुहुन्छ तपाईँहरूलाई। कति महान हाम्रो परमेश्वर है। आज अनि परमेश्वरको वचनलाई अगाडि बढाउँदै गर्दा आजको टपिकलाई भनौँ या त शीर्षकलाई भनौँ, त्यसमा मिलाउँदै जाउँ है। परमेश्वरको योजना चाहिँ मानिसहरूमाथि चाहिँ महान छ है। परमेश्वरको प्लान चाहिँ हाम्रो माथि चाहिँ ग्रेट प्लान है प्रभुले राख्नु भएको छ। पहिला प्रथम त हामी उहाँले गर्नुभएको पर्पोज चाहिँ कति महान छ है, एकदमै महान। हामी सुसमाचार यूहन्ना 3:16 के भन्छ? तर अन्तिमको खण्ड को अन्तिमको खण्डले के भन्छ? उहाँमाथि विश्वास गर्ने उहाँको प्रपोज चाहिँ अनन्त जीवन, कोही पनि नाश नहोस् भन्ने प्रपोज गर्दैछ आज तपाईँ र मलाई चाहिँ। उहाँले त्यो कुरोहरूलाई, त्यो उद्देश्य प्रभुले हामी माथि राख्नु भएको। यस कारणले गर्दा पनि होला मैले परमेश्वरमा रहेको कारणले फेरि पनि मेरो गुरुबालाई भेट्न पाएको छ, अनि साथै हाम्रो गुरुबालाई पनि भेट्न पाएको कारण चाहिँ किनभने हामी कोही पनि नाश हुने होइन, तर हामी अनन्त जीवनको लागि प्रभुले बोलाउनु भएको। हालेलुया। अनि हामी जो पनि छौँ, चाहे हामी अहिले सानो बसे कति हामीलाई प्रार्थना गर्नु पनि डर लाग्ने हामी हुन्छौँ है, अगाडि गएर प्रभुको प्रशंसा गर्न पनि हामी डराइरहेको हुन्छौँ, तर ती सबै कुरोलाई छोडेर परमेश्वरले तपाईँलाई अनन्त जीवनको लागि बोलाउनु भएको छ। मलाई परमेश्वरले अनन्त जीवनको लागि बोलाउनु भएको छ। यहाँ बोल्न मात्रै होइन, तर मलाई सक्रिय रहनको लागि यहाँ पनि दिनुभएको छ। वास्तवमा परमेश्वरले मलाई अनन्त जीवनको लागि बोलाउनु भएको छ। हालेलुया। हामी सबैले भनौँ न, हामीलाई परमेश्वरले अनन्त जीवनको लागि बोलाउनु भएको छ। हामीलाई परमेश्वरले उहाँको उद्देश्य चाहिँ हामीलाई अनन्त जीवनको लागि हो। मानिसलाई एउटै कथाको याद रहन्छ, जन्मेपछि मरण पनि मरण मात्रै ल्याएको हुन्छ भनेर भन्छ। तर परमेश्वरको वचनले यो भन्छ, जन्मिनु चाहिँ परमेश्वरको आराधना गर्नु हो। हालेलुया। भजन सङ्ग्रहको पुस्तकमा मैले त्यहाँनिर पढिरहेको थिएँ, मैले बाटोमा आउँदाखेरि, प्लेनमा आउँदाखेरि चाहिँ है, त्यसलाई मैले पहिले पनि पढेको थिएँ, फेरि पनि मैले याद गरिरहेको थिएँ भजन सङ्ग्रह पुस्तकमा, मेरो जिउने कारण चाहिँ म मर्दिनँ, अब म परमेश्वरको आराधना गर्छु। हालेलुया। एउटा अटुट गरेको त्यहाँ त्यो किन त्यो आयो भने चाहिँ, किनभने परमेश्वरले मलाई मर्न मात्रै पठाउनु भएको होइन। हामी मर्छौँ पक्का कुरा हो, त्यो दिदी जन्मिन्छौँ त्यो पक्का कुरा हो। वास्तवमा परमेश्वरले तपाईँ र मलाई जन्म चाहिँ उहाँको आराधना गर्नको लागि हो। आमेन। अनि आज जब जब हामीलाई दुख्छ, पीडा हुन्छ, धेरै सतावट आउँछ, हामीलाई मर्न मन लाग्छ, तर हामी मर्दैनौँ, बाँचिरहन्छौँ। किन? मैले परमेश्वरको आराधना गर्नुपर्छ। धेरैजनाको गवाही यो कुरो छ, म मर्न चाहेको थिएँ, तर वास्तवमा मसँग परमेश्वर बोल्नुभयो। त्यो एन्डिङ अवस्थामा गएर प्रभुले मलाई बोलाउनु भयो। मर्नको लागि होइन, परमेश्वरले तपाईँ र मलाई प्रभुको लागि आराधना गर्नको लागि बोलाउनु भयो। यी कत्रो ठुलो परमेश्वरले तपाईँ र मलाई प्रपोज गर्नुभएको छ। हालेलुया। उद्देश्य, प्रभुको उद्देश्य पुरा गर्नुपर्छ। सके नसके हामी कोसिस गर्नु हाम्रो लागि परमेश्वर रमाउनुहुन्छ। आमेन। परमेश्वर रमाउनुहुन्छ उहाँको। अनि परमेश्वरले कस्तो हामीलाई आदरको साथ कति धेरै हामीलाई है योजना राख्नुभयो। उहाँले आफ्नो नाउँ काटेर उहाँले हामीलाई उहाँको नाउँ दिनुभयो। हालेलुया। हामीले दोस्रो इतिहास 7:14 त्यहाँ अध्ययन गर्यो भने त्यहाँ चाहिँ के छ भने है, उहाँले आफ्नो नाउँ हामीलाई दिनुभएको छ। हामी निकालौँ न दोस्रो इतिहास 7:14, भेट्यो भने पढि पनि हाल्नुहोस् है। मेरो अर्को खालको बाइबल छ, अलिकति मिल्दैन, त्यो भएको कारणले पढ्नुहोस् त। दोस्रो इतिहास 7:14 भेट्नु भएन, पढ्नुहोस् त।
यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिमीहरूको पाप क्षमा गर्नेछु र तिमीहरूको देशलाई म स्वस्थ पार्नेछु।
आमेन। मेरो नाउँ है, मेरो नाउँ कहलाएका मेरो छोराछोरीहरू, मेरो जनहरू प्रभुले बोलाउनु भएको छ है। परमेश्वरले तपाईँ र मलाई उहाँको नाउँ, मेरो नाउँ भनेपछि त उहाँको नाउँ, यो बोल्ने चाहिँ प्रभु हुनुहुन्छ। अगमवक्ताको मुखद्वारा प्रभु बोल्नु भएको, मेरो नाउँमा है मेरो जनहरूलाई आफूलाई नम्र पारा र तुल्याऊ। हामीलाई नम्र बनाउनु भएको छ परमेश्वरले। उहाँले आफ्नो नाउँ हामीलाई शक्ति छ नम्र बन्ने। आमेन। हामीलाई नम्र बन्ने चाहिँ शक्ति छ, किनभने उहाँले आफ्नो नाउँ दिनुभएको छ। येशू प्रभु नम्र हुनुहुन्थ्यो।
हाम्रो भित्र त्यो शक्ति छ, येशूमा त्यो शक्ति छ, हामी नम्र बन्न सक्छौँ। अरूमा हामी नम्र बन्न सक्दैन। अरूमा एगेन्स्टको कुरा हुन्छ है, त्यहाँनिर कम्पिटिसनको कुरा हुन्छ, तर येशूमा कम्पिटिसन होइन, येशूमा उद्धारको कुरा थियो। त्यसकारण जब तपाईँ र मैले प्रभुलाई विश्वास गर्छौँ, त्यहाँ चाहिँ तपाईँ र म नम्र हुनु चाहन्छौँ भने हामी नम्र हुन सक्छौँ। परमेश्वरले यो भन्नु कहीँ पनि भएको छैन, ए जबरजस्ती भनेर यसरी तँ आइज तँ निको हुनुपर्छ भनेर चाहिँ कहीँ पनि भएन। तेरो इच्छा जे छ त्यो पुरा हुन्छ। कुष्ठरोगीहरूले जब इच्छा गरे नि, जब प्रभु उहाँले कुष्ठरोगीले पनि भनेको छ बाइबलमा, यदि तपाईँले इच्छा गर्नु भने म अहिले जाति हुन्छु। साँच्चै त्यो कुरो इच्छा गर्छस्, ल म इच्छा गर्छु त्यो जाति, बास त्यतिखेर जाति भएको छ। बस यो कुरालाई याद गर्नुपर्छ। यीशु ख्रीष्ट चाहिँ आज उहाँको नाउँ तपाईँ र मलाई दिनुभएको छ। हाम्रो भित्र आज कसै भाइ बहिनीलाई रिस साह्रो उठ्छ भने यो सम्झिनु, मेरो भित्र यीशु ख्रीष्ट छ, म नम्र हुन सक्छु। आमेन। म नम्र हुन सक्छु, किनभने उहाँले आफ्नो नाउँ दिनुभएको छ तपाईँ र मलाई शुद्ध बन्नको लागि है, हाम्रो भित्र नम्र बन्नको लागि, स्वर्गीयको कुरा बुझ्नको लागि सबै कुरो हामीलाई येशूले आफ्नो नाम दिनुभएको छ। हामी सरासर जान्छौँ। हालेलुया। अनि परमेश्वरले राख्नुभएको महान मानिसमाथिको योजना चाहिँ के हो भन्दाखेरि हामी यशायाको पुस्तक 1:18 पनि पढ्छौँ है। यशायाको पुस्तक 1:18 पढ्नुहोस्, मेरो अलिकति मिल्दैन कि अलिक मेरो धेरै
परमप्रभु भन्नुहुन्छ, अब आओ हामी सँगसँगै बसेर आफ्ना कुराको छलफल गरौँ। तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि ती हिउँ जस्तै सेता हुनेछन्, गाढा गाढा राता रङका भए तापनि ती ऊन जस्तै
हुनेछन्, उन जस्तै हुनेछन् है, उन जस्तै सेता हुनेछन्।
हुनेछन्।
मेरो बाइबल चाहिँ लेखेको छ, उन जस्तै सेता हुनेछन्। हामी फिक्री नगरौँ। परमेश्वरले हामी जस्तो त्यो समयमा जो कि हामी धर्मी हुन प्रार्थना गर्न योग्यको थिएन, प्रभुले आफ्नो टेबलमा, धार्मिकताको टेबलमा बोलाउनु भएको छ। हालेलुया। धार्मिकताको टेबल, परम प्रभु धार्मिकको योग्यता हामी जब परमेश्वरलाई पुकारा गर्छौँ तब चाहिँ हाम्रो जीवनमा धार्मिकताको योग्यहरू उम्रन थाल्छन् है। परमेश्वर चाहिँ जीवनको नदी हुनुहुन्छ। येशू प्रभु चाहिँ जीवनको रुख हुनुहुन्छ। येशू प्रभु जीवनको नदी हुनुहुन्छ। येशू प्रभु जीवनको ज्योति हुनुहुन्छ। उहाँले भन्दैछ आज तपाईँ र मेरो जस्तो सुकै सिन्दुरे रङको पाप भए तापनि हिउँ जस्तो सेता आज तुलिनेछ। आओ हामी टेबलमा आउनु भएको छ। यो चर्चमा हामी भेला हुनु भनेको ख्रिस्टको टेबलमा आउनु हो, धार्मिकताको टेबलमा आउनु हो, प्रभुको टेबलमा आएर बातचित गर्नु हो, डिस्कस गर्नु हो प्रभुसँग। प्रभुले मसँग डिस्कस गर्न मिल्दैन, प्रभुले भन्दैन यो कुरो, आओ तेरो खराबी लिएर आओ, म डिस्कस गर्छु अनि त्यसलाई निर्णय गरिदिन्छु। आज परमेश्वरले तपाईँ र मलाई त्यो डिस्कस गर्नु बोलाउनु भएको छ कि तपाईँ र म धार्मिकताबाट, अधर्मबाट अब धार्मिकतामा फर्किसकेको छ। हालेलुया। अनि ख्रिस्टको नाउँ जसको पनि भएकोहरूलाई हाम्रो भित्र नम्रताको शक्ति पाइसकेको छ यदि चाह्यो भने। तर हामीले कहिले पनि चाहेन भने कहिले पनि हुन सक्दैन। रिस उठेपछि हामी हाम्रो बाइबलको कुरा बाइबललाई पर राख्नु भन्ने कुराहरूले हामीलाई कहिले पनि जीवनमा स्वभाव आउँदैन, तर ख्रिस्टको कुराले तपाईँलाई मलाई नम्र बनाउँछ। आमेन। अन्त येशू प्रभुको टेबलमा तपाईँहरू आइसक्नु भएको छ। यहाँ भन्नुभएको छ हाम्रो जस्तो सुकै रोगको पापबाट आएको रोग भए पनि के भन्यो बाइबलले, सिन्दुरे रङको पाप भए पनि हिउँ जस्तो सेता तुलाएको छ। हाम्रो भित्र कुनै पनि त्यस्तो मनमा हामी भित्र तपाईँ र म जीवनमा धेरै कुरो गरेको हुन्छौँ, जबसम्म परमेश्वरलाई हामीले बुझ्न सक्दैनौँ है। हाम्रो नेचरहरू कतिपल्ट हाम्रो पास्टर बाबुलाई थाहा छ है, पास्टर पिकुलाई पनि थाहा छ हाम्रो व्यक्तिगत कुराहरू है। तर परमेश्वरमा यो क्षमता हालिदिनु भएको छ, हामीलाई नम्र बन्न पनि सिकाउनु भएको छ। अनि यो हामीलाई मात्रै होइन, हामी सबैलाई त्यो कुरोहरू आज दिनुभएको छ। त्यसै कारण त ईसाई बेग्लै प्रकारको हुन्छ, बेग्लै प्रकारको ज्योति भएका, बेग्लै प्रकारको सोच भएका कतिपल्ट संसारको कुरोहरूसँग मिल्न सक्दैन, किनभने परमेश्वरको धार्मिकताको टेबलमा आइसकेको छ। हालेलुया। हामी चिन्ता नगरौँ, हाम्रो पापले गर्दा मलाई सेवामा कुनै कुरोको झुकझुक भइरहेको छ भने पनि परमप्रभुको अगाडि तपाईँ र म शुद्ध भइसकेको छौँ। उहाँले हाम्रो पापहरू, हत्या गरेको पाप भए पनि क्षमा गरिसक्नु भएको छ। एउटा चोरलाई प्रभुले एकै दिनमा उहाँसँगै उठाउनु भएको हो कि होइन?
उहाँको टेबलमा आउनु भनेको स्वर्गमा हामी बसिजानु हो, अनि स्वर्गलाई फिल गर्नु पनि हो। स्वर्ग चाहिँ अनन्तको जीवन हो। येशू प्रभुको बलिदानले संसारलाई मात्रै छुटकारा दिएको होइन, स्वर्गलाई उहाँले धनी तुल्याउनु भएको छ। आमेन। येशू प्रभुले के भन्नुभयो? आओ मसँग, म माथि जान्छु, पिताको घरमा बस्ने ठाउँ धेरै छ, म अब तिमीहरूलाई त्यहीँ लान्छु, मसँगै बस्नेछु। स्वर्गलाई उहाँको बलिदानले स्वर्गलाई पनि धनी तुल्याउनु भएको छ, प्रशस्त बनाउनु भएको छ। कसको लागि? तपाईँ उहाँको धार्मिकताको टेबलमा आउनेहरूको लागि। येशूमा अगाडिबाटै शुद्ध छ। उहाँको राज्य प्राप्त गर्नु चाहिँ येशूद्वारा पाउन सक्छ। हालेलुया। कुनै पापले हामीलाई रोक्न सकेन आज। येशूको रगतले तपाईँ र म उहाँको टेबलमा हामी डिस्कस गरिसकेको छौँ कि हामी शुद्ध भएको छौँ। आमेन। कसैलाई त्यस्तो मैले पहिला गरेको पुरानो कुरोले हामीलाई बाधा सेवामा पुर्याएको छ भने आजदेखि छुटकारा हुनुहोस्, हामी छुटकारा हौँ। कति थिचोमिचोमा परेर कष्ट आइरहेछन्, आज हामी छुटकारा हौँ, किनभने येशूको सम्झनामा तपाईँ र म निको भएको छौँ। क्रुसको रगतको धारा मुनि है त्यो सबै बन्धनहरू चोटिन्छ है, त्यो सबै बन्धनहरू टुक्रिन्छ, सबै रोगहरू निको हुन्छ। जसको हृदय पवित्र छ कि जसको मन चोखो छ। हाम्रो मन अपवित्र थियो र प्रभुको दरबारमा हामी पवित्र हुन सक्छौँ। हालेलुया। पवित्र हुन सक्छौँ। त्यति मात्र होइन, परमेश्वरको वचनले तपाईँ र मलाई स्वभाव सिकाउँछ, किनभने परमेश्वरको योजना महान छ। परमेश्वरले गर्नुभएको योजना, तपाईँ र मलाई गर्नुभएको प्रपोज चाहिँ तपाईँ र मैले सोच्नै सक्दैन। त्यो कुरो महान छ। त्यसको लागि प्रभुले जहिले पनि धर्मी तुल्याउन खोज्नु भएको छ। हालेलुया। अनि त्यस कारणले गर्दाखेरि हामीले यशायाको पुस्तकलाई हामीले पढे झैँ तपाईँ र मेरो जीवनमा हामी प्रत्यक्षमा हामीले येशूको जब पढ्छौँ, अहिले येशूले नै काम गरिरहेको जस्तो हामी महसुस चाहिँ किन गर्छौँ? किनभने प्रभुले येशू आउनु अगुवाई नै त्यो बाटोलाई तयारी गर्नुभयो। झनै येशू प्रभुले त उहाँले त हाम्रो आफूलाई हामीलाई त मित्र तुल्याउनु भएको छ। अनि येशूको नाउँमा चाहिँ भूत भगाएको छ है। येशूको नाउँमा चाहिँ आज हामी भूत भगाउँछौँ। अनि येशूले पनि भूत भगाएको छ, बिरामीलाई निको पारेको छ, रोगीलाई उठाएको छ, मरेकोलाई के गरेको छ? बिन्दाएको छ। हो कि होइन भन्नुहोस् त? अनि येशूको टेबलमा तपाईँ र म बिन्देको छौँ आज। यो नसोच्नुहोस् मेरो भित्र अझै पनि पहिलाको पाप छ, तर तपाईँ र मैले पनि त्यो पापलाई डिलिट चाहिँ मेटाउनु चाहिँ पर्छ कि छैन भनेर घोषणा गर्नु सक्नु पर्यो। तर आउने त्यो नेचर बानीहरू पनि हाम्रो पल पनि येशूको जस्तो बानी पसाउनु पर्छ। तर छैन मात्रै भन्ने फेरि गरिराख्ने त्यो त हुँदैन नि त, होइन? अलिकति लामो हुन्छ वचन है, लामो भइसक्यो होला, माफ गर्नुहोस्, किनभने म टाढैबाट आएको हो नि त, लामै हुन्छ नि त, होइन? म यहाँबाट आएको होइन नि त, 15 मिनट बाटो। अस्ट्रेलिया र युएस पस्नु नै 15 मिनट 15 घन्टा लाग्यो भनेपछि अरू सबै गर्दा 19 घन्टा समथिङ 20 घन्टा माथि मात्रै लागेको। त्यो कारणले गर्दा वचन पनि अलिक लामो हुन्छ, लामै बाटो ढिलो नै हिँड्ने मान्छे भरे नि त है। तर त्यति साह्रो निराश नहुनुहोस्, किनभने वचन चाहिँ चट्टानको महभन्दा मिठो छ। कसले ग्रहण गर्नु सक्छ आज चट्टानको महभन्दा मिठो छ भनेर वचन? कसले पनि सक्दैन। पावलको पाला पनि खिड्कीबाट झरेर म लडेको थिएँ, तल मरिसकेको थिएँ, तर पनि पावलले गएर कानमै गएर वचनै बोलिराख्नु भयो, किनभने पावललाई थाहा थियो वचन चाहिँ चट्टानको महभन्दा मिठो, मेरो जीवनभन्दा यो मान्छेभन्दा ठुलो छ। हालेलुया। आज हामी 1 घन्टा 1.5 घन्टा प्रब्लम है, कम्प्लेन आउँछ है, सुत्छौँ विभिन्न कुरो, तर परमेश्वरको वचन चट्टानको महभन्दा मिठो कसले स्वीकार गर्छ? त्यसको लागि वचन जहिले पनि आदरणीय हुन्छ। जति सुनौ सुन्नु सुन्नु लाग्छ, त्यो चाहिँ छुटकारा हुन्छ। तर सुन्नु सुन्नु खालको पनि अलिक मिलाएर बोल्न सक्नु भयो भने हामीलाई पनि अझै राम्रो हुने त्यो थियो है। प्रयास चाहिँ छ। हालेलुया। हामी चाहिँ प्रभुको योजना चाहिँ हाम्रो मानिसहरूमा चाहिँ महान छ यी कि तपाईँ र मेरो जीवनमा। अनि परमेश्वरले तपाईँ र मलाई महान भन्ने कारण चाहिँ मैले चाहिँ के भन्छु भने परमेश्वरले चाहिँ तपाईँ र मलाई हकदार तुल्याउनु भएको छ, हक दिनुभएको छ। हालेलुया। अधिकार दिनुभएको छ, छ कि छैन है? हाम्रो मत्ती 28:18-20 सम्म हामीले त्यहाँनिर हेर्छौँ। त्यहाँ चाहिँ के भन्छ? जाओ है, सबै ठाउँमा जाओ है, मेरो नाउँमा चेला बनाऊ, ब्याप्तिस्मा देऊ, रोगीहरूलाई निको पारेर जाओ मेरो नाउँमा। कस्तो ठुलो अधिकार प्रभुले तपाईँ र मलाई दिनुभएको छ। आज हाम्रो बाबाले पनि त्यो कुरो दिन सक्दैन, गएर खेतमा काम गर भन्ने मात्रै अधिकार दिन सक्छ होला, तर उहाँको त्यो ठुलो शक्तिको कुराहरू यहाँ चाहिँ भन्दैछ कि आज जाऊ है, जाऊ, मलाई पिताले आज्ञा दिनुभएको छ अनि मेरोमा त्यो अनुमति छ, जाऊ आज तिमीहरू पनि मेरो नाउँमा चेला बनाउनु भनेको कत्रो ठुलो कुरो हो है। बरु बजारमा $200 केही कुरो किनेर ले भनेर पैसा छैन, बरु लिएर आयो भने एक घन्टा डेढ घन्टा एक दिन काम गरेर म ल्याउन सक्छु, तर चेला बनाउनु भनेको सबै कुरो ठुलोभन्दा ठुलो काम हो। त्यो चाहिँ परमेश्वर प्रभुले मात्रै भन्नुभएको छ, जाऊ। अनि आज तपाईँ र म झोला बोकेर बाइबल बोकेर हिँड्दै गर्दाखेरि चेला बन्दछ, आत्माहरू बच्दछ है। आत्मा बच्नु भनेको परमेश्वरको चेला बन्नु हो, मेरो चेला होइन, परमेश्वरको चेला बन्नु। हालेलुया। अनि त्यो जीवनले चाहिँ फेरि परमेश्वरको आराधना गर्नु चाहिँ तपाईँ आशिषित अनि म आशिषित बन्नु हो। अनि यो परमेश्वरले तपाईँ र मलाई चाहिँ यसमा हक दिनुभएको छ, रोगलाई निको पार्ने हक दिनुभएको छ। मत्ती 28:18-20 त्यहाँनिर ठुलो प्रभुले हामीलाई है हकदार तुल्याउनु भएको छ। त्यहाँनिर चाहिँ हामीलाई आज्ञा गर्नुभएको छ, हामी जान सक्छौँ, हामी गर्न सक्छौँ, कमाउन सक्छौँ, जे पनि गर्न सक्छौँ कि परमेश्वरको नाउँमा। आमेन। परमेश्वरको नाउँमा। मत्ती 28:18-20 तपाईँलाई मैले पढेँ भने चाहिँ त्यहाँ चाहिँ तपाईँ र मलाई त्यो अनुमति। अन्तत संसारमा आज जसले परमेश्वरमा भरोसा र आशा राखेको छ, मेरो भए तापनि मेरो परमेश्वर, नभए तापनि मेरो परमेश्वर भन्ने वक्ताहरूको जीवनबाट तपाईँहरू म निको भएको थियो हिजो, अनि आज पनि निको भइरहेको छ। उहाँले परमेश्वरमा सारा जीवन लगाउनु भएको छ, किनभने परमेश्वरले दिनुभएको आज्ञा चाहिँ उहाँहरूलाई मात्रै थाहा छ। जाऊ। हामीलाई त एकछिन भयो भने हामीलाई त धेरै प्रब्लमहरू खडा हुन्छ, घरमा के खर्च पुग्दैन, के पर्दैन, घरको बिल, यी सबै कुरोहरू त्यागेर जे छ परमेश्वरमा छ, जे हुनुहुन्छ परमेश्वर हुनुहुन्छ। ती व्यक्तिहरू जसले मुख खोलेर भनेको छ, उनीहरूको मुखबाट, उनीहरूले गरेको प्रार्थनाबाट, उहाँले बोलेको वचनबाट हामी स्वतन्त्र हुँदछौँ। अनि अहिले पनि भइरहेको छ। डाक्टरले निको नपार्न सकेको मानिसहरू, संसारको औषधिले निको पार्न नसकेको मान्छेलाई मानिसहरूले निको पारेको छ येशूको नाममा, किनभने येशूले अधिकार दिनुभएको छ। हालेलुया। अनि यो चाहिँ परमेश्वरको महान योग्य हो, यो महान आज्ञा हो कि जो योजना हो कि जो हामी स्वर्गसम्म जान सक्छौँ यो कुराले। हालेलुया। अनि मत्ती 18:18-19 ले के भन्दैछ भने त्यहाँनिर चाहिँ 18-19 जहाँ तिमीहरू दुई चारजना भेला हुन्छ है, त्यहाँ चाहिँ परमेश्वरको राज्य आउँछ। यहाँ परमेश्वरको राज्य छ अहिले है। यो दिनमा यत्रो धेरै हाम्रो पास्टर बिकु अनि पास्टर मार्कुस अनि अरू पनि पास्टर बाउ हुनुहुन्छ, उहाँलाई पनि म आदर गर्दै उहाँहरूले है बिचमा सेवा दिनु भइरहेको छ, उहाँहरू परमेश्वरको बिचमा रहेर। अनि ठुलो कुरो आज यतिजना मानिस व्यक्ति भएर परमेश्वरको आराधना गर्नु भनेको एकदमै ठुलो कुरो हो। हाम्रो एडिलेडमा त हामी सेमिनार हुँदा मात्रै यतिजना भेला हुन सक्छौँ, किनभने हामी त्यहाँनिर चाहिँ नेपालीहरू थोरै छौँ है। यहाँ चाहिँ तपाईँहरू यतिजना सन्डे सर्भिसमा यतिजना भेला हुने कुरा चाहिँ धेरै ठुलो। जब तपाईँहरू एक मनको भएर भेला हुन्छ, अब तपाईँले जे बाँध्दैछ यहाँनिर त्यो कुरोहरू स्वर्गमा बाँधिनेछ। आज तपाईँले जे फुकाल्दै हुनुहुन्छ, कसैको क्यान्सरको लागि पनि तपाईँले फुकाल्दै हुँदैछ भने, यदि रोगलाई पनि तपाईँले बाँध्छ भने आज यहाँनिर निको हुन्छ। किनभने परमेश्वरको राज्यमा कुनै कुरोको त्यहाँनिर कुनै कुरो अन्धकारको शक्तिहरू टेक्न सक्दैन। येशूको नाममा दूर हुन्छ। हालेलुया। हामी सबैजनाले मिल्दै र कराउँदै गर्दाखेरि यहाँ परमेश्वरको राज्य खडा हुन्छ। परमेश्वरको राज्यमा कोही पनि टेक्न सक्दैन, किनभने स्वर्गलाई पनि परमेश्वरले धनी तुल्याउनु भएको छ येशू प्रभुले है। अनि त्यहाँ चाहिँ परमेश्वरले भन्दैछ स्वर्गमा पनि बाँधिन्छ। तपाईँ हामी यतिजना भएको छ यहाँनिर अघि है विशेष धन्यवाद मेरो हाम्रो बाबुहरूले यति राम्रो है प्रभुलाई प्रशंसा गरिरहेको थियो। उहाँहरू एक आएर बाउको शक्तिहरू, बाउमा भएको त्यो पावरहरू उहाँले यहाँनिर हामीलाई देखाउनु भयो। उहाँले परमेश्वरलाई प्रेजेन्ट गर्दै गरेको, प्रेस गर्दै गरेको कुरोहरू हामीले पाइरहेको। त्यतिखेर छुटकारा हामीलाई आउँछ। उहाँको स्वर गलाले होइन, उहाँहरूले मिलेर गरेको उहाँहरूको एकताले म छुटकारा भइरहेको थिएँ। आमेन। छुटकारा एकताले यति धेरै छुटकारा आउँछ, गलाले मात्रै होइन, एकताले। यदि गला छैन भने हामी एकता हुनुपर्छ। एकताले त्यो गलाभन्दा बढी छुटकारा गर्छ। तर जब एकता हुन्छ 10 जनामा एकजना गला हुने त हुन्छै हुन्छ। त्यस कारणले परमेश्वरमा धन्य त्यो मानिस जो एकमा आउँछ। हालेलुया। अनि तपाईँ र म आज तपाईँको यो ठुलो भेलालाई परमेश्वरमा रहेर तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु मेरो हृदयको अन्तस्करणबाट नै। यतिजनालाई ह्यान्डल गर्नु भनेको ठुलो कुरा हो। हाम्रो पास्टर बिकु र पास्टर मार्कुसलाई धेरै ठुलो भार हो उहाँहरूको जीवनमा, किनभने मेरो मन अर्कै छ, भाइको मन अर्कै छ, तर उहाँले मुस्तामा त्यो मनलाई एकता बनाउनु पर्छ सेवा गर्नको लागि। गाह्रो हुन्छ एउटा लिडरलाई, देख्दाखेरि केही पनि छैन, फलाना काम गराएको देखाउँछ, फलाना काम गराएको देखाउँछ देख्न, तर वास्तवमा त्यो होइन, उहाँले जुटाउनु खोज्दै हुनुहुन्छ। जब जुट्छ हामीले अमेरिकालाई येशूमा जित्न सक्छौँ। आमेन। जब जित्न सक्छौँ, हाम्रो गला जस्तो पनि भएर यहाँनिर हामी गीत गाउँ कराउँ त्यसले छुटकारा हुँदैन, तर तपाईँ र मेरो मेलमिलापले अमेरिकालाई जित्न सक्छ। अनि उहाँले प्रयास गर्दै हुनुहुन्छ। आज धेरै ठाउँकोहरू हामी अस्ट्रेलियाबाट आएर देख्न पाएको छ। अब तपाईँले अमेरिकामा क्रिस्टमा तपाईँले जित्न सक्नुहुन्छ। एकता सबैभन्दा ठुलो बल हो। हालेलुया। एकता चाहिँ सबैभन्दा ठुलो बल हो। येशूले स्वर्गलाई जित्नुभयो अनि भन्नुभयो, मेरो पिताको घर खाली छ, मेरो पिताको घरमा ठाउँ खाली छ, अब मेरो पिताको घरमा म तिमीहरूलाई मेरो साथमा लानेछु, तयार गर्नेछु है। अनि किनभने परमेश्वरले सबै कुरोमा तपाईँ र मलाई अधिकारी तुल्याउनु भएको छ, हकवाला तुल्याउनु भएको छ। अन्तिममा हामी एउटा वचनलाई हेरेर हामी आजको वचनलाई क्लोज गर्नेछौँ है। उहाँको प्लान, ग्रेट प्लान है, चाहिँ त्यहाँनिर हामी भेट्न सक्छौँ। पहिलो पत्रुस 3:9 भेट्नुभयो कसैले? पहिलो पत्रुस 3:9 हरायो क्या हो?
पढ्दिनँ।
पढिदिनुहोस् त।
यहाँनिर पहिलो पत्रुस 3:9मा यस्तो लेखिएको छ, खराबीको बदला खराबी नगर्ने अवस्था, अपमानको बदला अपमान नगर्ने, बरु त्यसको सट्टामा आशिष दिने हौ, किनकि यसैको लागि तिमीहरू बोलाएका छौ कि तिमीहरूले आशिष प्राप्त गर्न सक।
प्राप्त गर्न सक्छ। मेरो बाइबलमा चाहिँ अन्तिममा चाहिँ तिमीहरू आशिषको हकदार हुनलाई बोलाएका छौ भनेर लेखेको छ है। यहाँ चाहिँ है हकदार हुनको लागि बोलाएको छ भनेर मेरो यो बाइबलमा चाहिँ लेखेको छ। तिमीहरू चाहिँ हकदार हुनको लागि बोलाएको छ, त्यो कुराको लागि, मेलमिलाप गराउनको लागि, तिमीहरूले एकले अर्कोलाई सहने शक्तिको लागि, हकदारको लागि बोलाएको छ, हकदारको लागि बोलाएको छ। तपाईँहरू मेरो हक छ, तपाईँहरूको एक हुन सक्छौँ। आमेन। बाइबलले स्पष्ट कुरालाई गरिरहेको छ कि त्यो सबै जो मूर्खता, जो दुष्टताबाट हामीलाई के अरे एगेन्स्ट गर्छ, एट्याक गर्छ भने हामी के गर्न सक्छ? त्यसको साटोमा नम्र भएर उहाँलाई डिल गर्नको लागि तपाईँहरू मलाई हक दिनुभएको छ। यसकारण त इसाईले एक गाला हिर्कायो भने अर्को गाला थाप्नको लागि तयार छ, किनभने यो नम्रताको लागि प्रभुले तपाईँहरू मलाई हकदार तुल्याउनु भएको छ। हालेलुया। उहाँको महान योजना चाहिँ के हो? उहाँमाथि विश्वास गर्नु हो। हालेलुया। स्वर्ग छोडेर आउने कारण चाहिँ उहाँलाई विश्वास गर्नु हो है। उहाँको आज God plan is great. उहाँको प्लान चाहिँ हाम्रो निम्ति चाहिँ ग्रेट छ, तर तपाईँ र मैले चाहिँ बुझ्न कहिले पनि सकिरहेछ। तर यो पनि भन्न दिनँ म, तपाईँले बुझ्नु पनि भएको छ। यसकारण त हामी भेला भएको छौँ। आमेन। परमेश्वरलाई महिमा होस्। आजको गड प्रपोज तपाईँ र म मेरो जीवनमा होस्। आमेन। तपाईँ र मैले अनन्त जीवनको लागि गडले, प्रभुले, जिजस येशू प्रभुले प्रपोज गर्नुभएको छ। हामी कुनै कुरोको लागि होइन, अनन्तको लागि हुन्छ। सर्वप्रथम फेरि पनि म परमेश्वरलाई धन्यवाद दिन्छु अनि पास्टर बिकु, पास्टर मार्कुसलाई मेरो हृदयबाट धन्यवाद दिन्छु। र म यस घडी पनि म चाहन्छु कि मलाई मेरो पास्टर गुरुबाले आएर मलाई प्रार्थना गरेको म चाहन्छु अनि यहाँबाट म बिदा हुन्छु है। म अनि मेरो श्रीमती उहाँले हामीलाई आशिष बोल्दा अझै मजा मलाई आउँछ है। फेरि पनि मौका पाएँ भने भेट्न सकौँ